बुढा, यसपालि तिजमा डायमन्डको हार किनिदेऊ न।
तिमीलाई थाहा छ डायमन्डलाई कति पर्छ?
जतिसुकै परे पनि ऋणै खोजेर भए पनि किनिदेऊ न यसपालि डायमन्डको हार।
तिमीलाई थाहा छ डायमन्डलाई कति पर्छ?
जतिसुकै परे पनि ऋणै खोजेर भए पनि किनिदेऊ न।
पक्का किनिदिन्छु।
छोडो। ए भेट्ने हो साँच्चै? यसपालि तिजमा डायमन्डको हार किनिदेऊ न।
तिमीलाई थाहा छ डायमन्डलाई कति पर्छ?
जतिसुकै परे पनि ऋणै खोजेर भए पनि किनिदेऊ यसपालि।
तपाईँ पनि त यसपालि होइन, अर्को साल चाहिँ पक्का।
किनिदिनु भए यही साल किनिदेऊ, होइन भने पर्दैन मलाई। यहाँभित्र पस्यो।
यतिखेर हामीसँग हुनुहुन्छ एकदमै चर्चित, एकदमै गर्जियस मोडल अञ्जली अधिकारीज्यू। उहाँलाई हाम्रो यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ म्याम हजुरलाई।
Thank you, धन्यवाद।
okay, हजुरसँग चाहिँ म एउटा सानो गेम खेल्न गइरहेको छु है। गेमको नाम रहेको छ ऱ्यापिड रोल। म यसमा चाहिँ क्वेसन सोध्छु, हजुरलाई चाहिँ फटाफट होइन अलिकति साँचो एन्सर दिनु होला है। ओके, स्टार्ट गरौँ। ओके, हजुरको फर्स्ट लभ?
के नाम भन्नुपर्ने?
नाम होइन, अब कति क्लासमा भएको थियो भन्न मिल्छ भने नाम पनि भनिदिउँ।
ए 10 हजुर।
10 क्लासमा। ओके, कति टिक्यो?
2 years।
2 years. Okay, crush चाहिँ को हुनुहुन्थ्यो?
त्यस्तो केही पनि थिएन।
अहिले क्रस, रिसेन्टली क्रस
कोही पनि हुँदैन त्यस्तो।
कोही पनि हुनुहुन्न? हेर्दाखेरि एउटा हुन्छ नि, एउटा आउँछ नि एउटा फिलिङ्स।
होइन, मेरो इन्डस्ट्रीको कोही पनि छैन।
अब बाहिर इन्डस्ट्री बाहिर कोही हुनुहुन्छ?
छ नि एउटा ब्रिटिश आर्मी।
ब्रिटिस। ओके, क्रसलाई देख्ने बित्तिकै होइन, सपोज अब ब्रिटिस आर्मीलाई देख्ने बित्तिकै तपाईँ कुन गीत गाउनुहुन्छ?
यति चोखो यति मिठो।
यति अलिक गाइदिनुहोस् न, हेर्दै हुनुहुन्छ क्या, अलिकति मात्र, अलिकति मात्र।
मलाई गीत चाहिँ आउँदैन फेरि। यति चोखो यति मिठो देउला तिमीलाई माया। Thank you.
Okay, हजुरको लाइफको सबैभन्दा बिग मिस्टेक के हो जस्तो लाग्छ?
ट्याटु हान्नु
ट्याटु हान्नु कहाँ हान्नु भएको छ हामीलाई थाहा छैन त।
कम्मरमा,
कम्मरमा छ। ओके, कम्मरको ट्याटु भन्ने गीत गाउनु पर्दो रहेछ अब तपाईँलाई देख्ने बित्तिकै है। कुनै एक अङ्ग होइन हजुरको चेन्ज गर्नु पऱ्यो भने कुन चाहिँ चेन्ज गर्न मन लाग्छ?
हात खुट्टा खुट्टा, किनकि धेरै लामो छ अनि पातलो छ नि त, त्यही भएर।
ए, भनेपछि हात खुट्टा चाहिँ चेन्ज गर्न मन लाग्छ।
अब हात खुट्टा
फर्स्ट टाइम सुन्दैछु कि कसैले दाँत हुन्छ, कसैले नाक भन्छ, हजुरको हात खुट्टा हो के?
होइन, नाक पनि ठिकै छ, दाँत पनि ठिकै छ होइन, हात खुट्टा अलिकति त हुन्छ नि, अलिकति लामो अलिक पातलो छ क्या।
हजुर, ओके, मनपर्ने बानी आफ्नै?
बिना स्वार्थको सबैलाई सपोर्ट गर्ने,
मन नपर्ने बानी?
धेरै बोलेर नचाहिने कुरामा टर्चर दियो भने।
हजुर, ओके, मानिसको फन्नी हेबिट चाहिँ के लाग्छ? अब कोही मान्छे देख्ने बित्तिकै अलिक खिटखिट हाँस उठ्छ नि, हामीलाई पनि हुन्छ त्यस्तो होइन, के लाग्छ हजुरलाई?
त्यस्तो चाहिँ अब धेरै मान्छेहरूसँग त्यसरी घुलमिल म त्यति राम्रोसँग वाच चाहिँ गर्दैन होइन मान्छेलाई। अब कुनै कुनै हेबिट कस्तो हुन्छ भने अर्कै टाइपको हुन्छ नि, अब कस्तो भने मैले चाहिँ अर्कै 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 टाइपको क्या,
कस्तो अर्कै टाइपको भन्नाले अलिकति हुन्छ नि एउटा।
अब अलि हाउडे टाइपको, अलिकति व्यवहारिक नभएको टाइपको मान्छेहरू।
हजुर, ओके, लाइफमा होइन, ओके, हजुरको भिडियोमै भनौँ, हजुरको अब इन्टरभ्यूहरूमै भनौँ होइन, अहिलेसम्म आएको राम्रो कमेन्ट कुन हो? याद गर्नुभएको राम्रो कमेन्ट चाहिँ?
ए कमेन्ट चाहिँ अब सबैजनाले राम्रै नै भन्नुहुन्छ होइन, अब कतिजनाले नराम्रो भने पनि अब सबैले राम्रो भन्नुहुन्छ।
हजुर
सबभन्दा राम्रो चाहिँ के लाग्छ भने अब हामी नेपाली लोकगीत नसुन्ने मान्छेले पनि लोकगीत हेर्न बाध्य भयौँ यो गीतले गर्दा भन्ने कमेन्ट चाहिँ।
हजुर, ओके, नराम्रो कमेन्ट चाहिँ?
मुख छाडेर चाहिँ अलिकति गाली गर्नुहुन्छ त्यो चाहिँ।
हजुर, ओके, सम्झिनु भएको छ भनेपछि धेरै नै। First music video?
खरबारीमा बद्री पङ्गेन दाई र मिरा गिरीको।
हजुर, कतिवटा म्युजिक भिडियो गर्नुभयो सम्झिँदाखेरि?
अहिले 300 त भयो होला, क्रस भयो।
300। ओके, ड्रिम बोय कस्तो हुनुहुन्छ?
वही नै हो, ब्रिटिश आर्मी नै हो।
साँच्ची भन्नु, त्यतिकै भन्नुभयो हो?
साँच्ची भनेको मैले इन्डस्ट्रीमा त्यस्तो म कसैसँग पनि मेरो केही पनि आउँदैन फिलिङ्स, मतलब अझ मेरो काम हो यो चाहिँ।
हुनुहुन्छ
मेरो इन्डस्ट्रीमा यो हुन्छ नि अब अनमोल केसी दाई, अब म सबैलाई दाई नै भन्छु एक त रेस्पेक्ट।
अनमोल केसी दाई?
म त भन्छु नि होइन, अब ठिक छ के भन्नु पऱ्यो, अनमोल केसीजी, प्रमोदजी,
होइन, अनमोल केसी ठिक छ होइन, म अनमोल केसी दाई भन्नुभयो भने को भनेर सोचिरहेँ।
प्रदीपजी होइन।
हजुर,
अब त्यस्तो मलाई हजुर काम हो यो, मलाई त्यस्तो फिलिङ्स चाहिँ आउँदैन।
ड्रिम बोय भनेपछि तपाईँ चाहिँ अब यदि रिलेसनमा बस्नु भने चाहिँ ब्रिटिश आर्मी नै हुन्छ होइन, हामीले गेस गर्न सक्छौँ।
बसेँ भने अहिले हालसालै होइन, बसेँ भने
Okay, if you were boy, केटा हुनुभयो के गर्नुहुन्थ्यो?
म फर्स्टमा चाहिँ अब फ्यामिली हेर्थेँ, पछि अब घर फ्यामिली नै हेर्थेँ होला फर्स्टमा चाहिँ, अनि आफ्नो भविष्य।
मिडिया लाइनमा नहुनुभएको के गर्नुहुन्थ्यो? अहिले हामी के भएको देख्न सक्थ्यौँ अञ्जलीजीलाई?
Air hostess.
Air hostess. Okay, height पनि छ, राम्रो पनि हुनुहुन्छ, भइहाल्नुहुन्छ त्यो त होइन। अनफर्गेटेबल मोमेन्ट लाइफको? सरी,
त्यस्तो केही पनि छैन।
सम्झिनु न, स्कुल लाइफमा त्यत्रो हुन्छ, कलेज लाइफमा त्यत्रो हुन्छ, नबिर्सिन सक्ने एउटा हुन्छ नि हाँस उठ्ने।
छ नि, म चाहिँ फेरि अलिकति पढाइमा अल्छी गर्ने, नाच्न चाहिँ एकदम रुचाउने होइन। अनि सरले पढाइरहनु भएको थियो होइन, प्रिन्सिपल सरले चाहिँ नेपाली पढाइरहनु भएको थियो।
हजुर
अनि लास्ट सिटमा बसेर हामी चाहिँ चाउचाउ खाइरहेको थियौँ कि, अनि त्यो चाउचाउ खाँदाखेरि सर पछाडि आएर उभिएको थाहै पाएन छ क्या।
हजुर।
अनि प्रिन्सिपल सर पछाडि उभिनु भएको थियो होइन, हामी पुरा चाउचाउ खाइरहेको थियौँ। अनि प्रिन्सिपल सरले अञ्जली मलाई पनि थोरै देऊ न भन्नुभएको थियो कि सरले चाहिँ। अनि हामी त अब त्यस्तो भन्दा कसो भयो होला भने प्रिन्सिपल सरले त्यो एज अ पढाउँदाखेरि हामी चाउचाउ खाइरहेको छौँ भने चाहिँ त्यो एकदम बदमास हो नि त, अञ्जली मलाई पनि थोरै देऊ न अरे। हामी त के त एकदम डरायौँ कि। अनि पछि चाहिँ बाहिर चौरमा लगेर मुर्गा बनाउनु भएको थियो।
ए, मुर्गा पनि हुनुभएको थियो भनेपछि लाइफमा चाहिँ। ओके, कम्पिटिसनलाई कसरी लिनुभएको छ लाइफमा?
एउटा हल एकदम हुन्छ नि हौसला के, मेरो कम्पिटिसन कोहीले गर्छ भने म त एकदम हौसला, ऊबाट केही सिक्न पाउँछु नि त मैले पनि, मसँग कमजोरी भएको छ भने उसले बेटर गरेको, ओहो यसले राम्रो गरेछ, मैले यस्तो गर्नुपर्ने हो, यसको ठाउँमा यस्तो गर्दा राम्रो हुन्छ भनेर एउटा सिक्ने तरिका र हौसला पनि पाउँछु।
हजुर हजुर। अञ्जली चाहिँ बोल्ड हो कि ब्युटिफुल हो?
नर्मल नर्मल
नर्मल। ओके, दुइटै हुनुहुन्छ भनेपछि।
ठिकै छु, अब नर्मलै छु, त्यस्तो बोल्ड पनि छैन, त्यस्तो ब्युटिफुल पनि छैन, ठिकै छु, ठिकै छु।
हजुर। ओके, आफूलाई चाहिँ होइन 10 नम्बरसम्म ऱ्याङ्क गर्नु पऱ्यो भने होइन कति नम्बर दिनुहुन्छ आफूलाई नै?
अब हेर्नु है, मैले 10मा 10 दिएँ भने ए कस्तो घमण्डी रहेछ भन्छ होइन, 9मा दिएँ भने हो यो त कमजोर रहेछ भन्ने हुन्छ होइन।
हजुर,
लेभलमा ठिक्क अब कतिको कसरी तपाईँहरूले कसरी हेर्नुहुन्छ त्यो थाहा छैन, मेरो नजरमा चाहिँ म त 5-8 नै होला।
5 8 हुन्छ। ओके, ड्रिम चाहिँ के छ अब अझै बकेट लिस्टमा गर्न बाँकी?
अझै पनि इन्डस्ट्रीमा केही गरौँ अनि फ्यामिलीलाई खुसी बनाएर राख्ने, अनि त्यसपछि चाहिँ अब ड्रिम बोय एउटा केही, अनि सेटल भएर लाइफ सेटल भएर बस्ने।
लाइफ सेटल हुनुभयो भने चाहिँ अनि के म्युजिक भिडियोहरू छोड्ने यस्तो केही सोच्नु भएको चाहिँ छैन?
होइन, एउटा नर्मली त्यो बिहे गरिसकेपछि चाहिँ अब कतिजना हुनुहुन्छ नि, अब बिहे गरिसकेपछि इन्डस्ट्रीमा आउने हुनुहुन्छ, तर हर कोहीले सपोर्ट गर्छ भन्नु छैन होइन। हुन त सपोर्ट गर्नेलाई साथ दिनेलाई आफूले लाइफ पार्टनर रोज्दा राम्रो हुन्छ। अब तर मेरो विचारमा कस्तो छु भने अब सकुन्जेल म इन्डस्ट्रीमै गर्छु होइन, होइन ठिक छ भनेर म्यारिड लाइफ भएपछि त आफ्नो फ्यामिली पनि त हेर्नु पऱ्यो नि त, आफ्नो फ्यामिलीलाई पनि इम्पोर्टेन्ट दिनु पऱ्यो नि त। सो म चाहिँ आफ्नो फ्यामिलीलाई ह्याप्पी बनाउने कोसिस गर्छु इन्डस्ट्रीमा भन्दा पनि।
ओके, तपाईँलाई चाहिँ धेरैभन्दा धेरै लोटरी पऱ्यो भने चाहिँ के गर्नुहुन्छ?
हजुर
लोटरी पऱ्यो भने चाहिँ
गर्छु।
होइन, के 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 छ, के गर्नुहुन्छ होला त्यो पैसाले?
पैसाले त पैसा कहिल्यै पनि मान्छेलाई पुग्दैन होइन, जति कमाए त्यति लोभ लाग्ने हो। त्यस्तै पऱ्यो भने त अब केही पर्सेन्ट मसँग राख्छु होला, केही पर्सेन्ट चाहिँ वृद्धाश्रम होइन अनाथालय गएर दिन्छु होला।
ओके, खाली टाइममा चाहिँ के गर्न रुचाउनुहुन्छ?
म्याक्सिमम् चाहिँ बुक नै पढ्छु होइन, अनि त्यसपछि कमेडीहरू हेर्छु, अनि मुभीहरू गीतहरू हेर्छु।
ओके, मन नपरेको मान्छे होइन तपाईँको अगाडि आएर बस्यो भने होइन तपाईँको रियाक्सन कस्तो हुन्छ? फेसले मात्र है, यो चाहिँ केही भन्न चाहिँ पाइँदैन फेरि। देखाइहाल्नुहुन्छ अगाडि नै, अनि त्यो मान्छेले थाहा पाउँछ होला त तपाईँ रिसाइरहनु भएको छ भनेर?
कोही मान्छे मनै नपर्ने त छ है, एकजना छ तर नाम चाहिँ लेख्दिनँ, लेडिज नै हो चाहिँ, तर फेरि यो भ्यालीमा पनि छैन, बाहिर छ होइन।
होइन, ए
मनै नपर्ने पनि छ, उसको नाम सुन्यो भने मलाई एकदम रिस उठ्छ कि होइन, उसको नाम पनि सुन्न मन लाग्दैन कि होइन।
ए
अनि उसको नाम सुन्यो भने नि रिस उठ्छ होइन। अनि कोही मान्छे ठिकै छ, अब कोही कोही मान्छेसँग हर मान्छेसँग गर्न मिल्छ भने छैन नि त, कोही मान्छे साइडमा आयो भने अनि हजुर गर्छु।
हजुर, तपाईँ चाहिँ एउटा रेस्टुरेन्ट जानुभयो अरे होइन सपोज होइन, अनि तपाईँले चाहिँ आफ्नो वालेट होइन, अब वालेट पनि बिर्सिनु भयो अरे होइन, पैसा पनि लानु बिर्सिनु भयो अरे, अनि खाना चाहिँ खाइसक्नु भयो अरे होइन, तपाईँलाई चाहिँ अञ्जली भनेर चिनेन भने मान्छेले भने चाहिँ तपाईँ कसरी फकाउनुहुन्छ साउजीलाई? फकाउनुहोस् ल, हाम्रो साउजी उता हेरिराख्नु भएको छ क्यामेरामा।
म त त्यसरी फकाउँदिनँ, बरु फोन गरेर अब साथीभाइ केही पनि छैन,
फोन पनि थिएन क्या, केही पनि छैन। तपाईँ त एकदम लास्टै अब ब्यागमा सबै कुरा बिर्सिनु भएको थियो अरे, अब के गर्ने त?
अब यस्तो गर्ने नि दाइ, यस्तो यस्तो भयो भने आफ्नो प्रब्लम भन्ने होइन, दाइ प्लिज अब मेरो यस्तो यस्तो भयो हेर्नु न, मैले सबै बिर्सेछ, अब मलाई हजुरको अब हजुरको परिवारसँग होइन, अब एज अब गर्लफ्रेन्ड रहेछ भने या बुढी रहेछ भने हजुरको बुढीसँग ल एक रात राखिदिनु मलाई बरु होइन, म भोलि बिहान साथी बोलाउँछु, साथीले पैसा ल्याइदिन्छ अनि तपाईँको बिल तिरेर जान्छु भन्छु। अरू त्यो कसरी फकाउनु, म नेगेटिभ तरिकाले फकाउन्न। हजुरको घरमा लगेर बरु तपाईँलाई विश्वास लाग्दैन भने हजुरको घरमा लगेर राख्नुहोस्, अन्त पनि होइन है फेरि घरमा लगेर राख्नुहोस्, म हजुरको फ्यामिलीसँगै बस्छु, मेरो भोलि बिहान मेरो साथी आउँछ, मेरो घर परिवार कोही फ्यामिलीले पैसा लिएर आउँछ त हजुरको बिल तिर्दिन्छ अनि म जान्छु भन्छु।
हजुर, ओके, नेपालको कुनै एक्टर डेट गर्नु पऱ्यो भने चाहिँ कसलाई डेट गर्नु रुचाउनुहुन्छ? वान डे डेट कोही पनि छैन?
कोही पनि नै
ल, त्यस्तो नि हुन्छ।
होइन कि मैले इन्डस्ट्रीको साँच्चीकै seriously.
बाहिरको कोही? ए ब्रिटिश आर्मी, ओके ओके बुझ। ओके, धेरै धेरै धन्यवाद है हजुरको यो अमूल्य समय दिनुभयो हामीलाई होइन। अब हजुरलाई बोलावा पनि आइसकेको छ है। ओके, हामी चाहिँ यही सर्ट इन्टरभ्यूमा नै एकदमै मन रुचाउनेछौँ होइन। धेरै धेरै धन्यवाद र यस्तै सफलताले हजुरको पाइला पाइला चुमोस् भनेर धेरै धेरै शुभकामना दिन चाहन्छु एभरेस्ट टिमको तर्फबाट। धेरै धेरै धन्यवाद।
Thank you, thank you so much.